गृह र स्वास्थ्यमन्त्रीले रोक्न चाहेका थिए कुलमान घिसिङ हटाउने निर्णय, तर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजुको दबाबमा भयो निर्णय, अदालत पुगे कुलमान। बाघले मृग लखेटे जसरी झन्डै 6 महिनादेखि कुलमान घिसिङलाई लखेट्दै आएका ऊर्जा मन्त्री दीपक खड्का अन्तत आफ्नो अभियानमा सफल भएका छन्। पटक पटक मन्त्री परिषदमा अनौपचारिक कुरा गर्दा मन्त्रीहरू सहमत नभइरहेको स्थिति थियो। तर सोमबार मन्त्री परिषद बैठकको अन्तिमतिर ऊर्जा मन्त्री खड्काले प्रस्तावका रूपमा नरहेको विषय छ्यास्स छिराए। विषय थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने। सधैँ झैँ मन्त्री परिषदको यो बैठकमा पनि ऊर्जा मन्त्री खड्काले अन्तिमतिर सरकारलाई नटेरेको, विभागीय मन्त्री र मन्त्रालयलाई बाइपास गरेको, काम गर्ने गाह्रो बनाएको लगायतका आरोप लगाउँदै कुलमानलाई हटाउन प्रस्ताव गरे। उनले प्रस्ताव गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उप प्रधानमन्त्री सहितका सिनियर मन्त्रीहरूतिर हेर्दै सोधे, यसमा के छ वरिष्ठ मन्त्रीज्यूहरूको धारणा? सुरुमा गृहमन्त्री रमेश लेखक बोले। उनले कुलमानलाई नहटाउँ भनेनन्, बरु अहिले अनुकूल समय नभएको सुनाए। मैले वास्तविकता भन्नुपर्छ, कुलमानलाई हटाउन अहिले परिस्थिति अनुकूल छैन, एक मन्त्रीका अनुसार लेखकको भनाइ थियो। त्यसमा स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले पनि समर्थन जनाए। उनीहरूले पनि अहिले कुलमानलाई हटाउँदा सरकार विरुद्ध थप नकारात्मक सन्देश जाने र यसले सरकारलाई अप्ठ्यारो पार्न सक्ने बताएका थिए। त्यसपछि बोलेकी परराष्ट्र मन्त्री राणाले ऊर्जा मन्त्री खड्काको प्रस्तावमा सहमति जनाउँदै कुलमानलाई हटाउनु पर्ने बताइन्। सरकारलाई नै नटेर्ने, विभागीय मन्त्रीलाई दुःख दिने, त्यत्रो विद्युत खरिदको सहमति गर्दा मन्त्रालयको स्वीकृति समेत नलिएको भनेर विभागीय मन्त्रीले भनिरहनु भएको छ, यसमा किन निर्णय नलिने, लिनुपर्छ भन्दै राणाले ऊर्जा मन्त्रीको पक्ष लिइन्। त्यसपछि उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल बोले, यसबारे एकपटक दुई दलीय संयन्त्रमा पनि छलफल गर्ने कि त्यहाँ पनि यस विषयमा कुरा उठेको छ, उनको भनाइ थियो। हटाउँदा बाहिर विरोध हुने, अदालतबाट पुनर्स्थापित हुन सक्ने कुरा पनि बैठकमा सामान्य उठे। त्यसपछि प्रधानमन्त्री ओलीले निर्णायक कुरा सुनाए, विरोध हुन्छ, यस्तो होला भनेर चुप लाग्ने कुरा पनि भएन। मलाई पनि त प्रधानमन्त्रीबाट हटाएकै हुन्, यी अहिले फेरि आए, निर्णय गरौँ अब। उनले मुख्य सचिव एकनारायण अर्यालतिर हेर्दै लगभग निर्णय नै सुनाए। प्रधानमन्त्री ओलीले बोलिसक्ने बित्तिकै मुख्य सचिव अर्यालले भने, प्रधानमन्त्रीज्यू, यो विषय प्रस्तावका रूपमा त आएकै छैन। प्रधानमन्त्रीले तत्काल निर्देशन दिए, यसलाई आजकै मितिको निर्णयमा राखिदिनुहोस्। कुलमान घिसिङलाई हटाउने निर्णय भएको सोमबारको मन्त्री परिषद बैठकको संवाद र दृश्यहरू हुन्। सोमबारको मन्त्री परिषद बैठक बस्दै गर्दा कुलमान घिसिङलाई हटाउने र हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने विषयमा अधिकांश मन्त्रीहरूलाई सुइँकोसम्म दिएको थिएन। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु राणा र ऊर्जा मन्त्री दीपक खड्कालाई मात्रै त्यसको जानकारी थियो र उनीहरूकै जोडबलमा कुलमानलाई हटाउने निर्णय गरियो। सोमबार बर्खास्तीको निर्णय गरेको सरकारले मंगलबार बेलुका कुलमानलाई पत्र थमाएको छ। पत्रमा कुलमानको जवाब सन्तोषजनक नभएको र पदको जिम्मेवारी पूरा गर्न नसकेको सहित 10वटा आरोप लगाइएको छ। 10 आरोप मध्ये 1 नम्बरमा बक्यौता नउठाएको भन्ने छ, ताकि उद्योगीसँग डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउन स्वयं सरकारले नै कुलमानलाई रोकेको थियो। 3 पन्ने पत्रमा सार्वजनिक सञ्चार माध्यम मार्फत सङ्घीय संसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, कर्मचारीहरू बीच गुटबन्दी गराएको, सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन नगरेको, मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाफका विषयवस्तु सञ्चार माध्यममा सम्प्रेषण गरेको, बिदा वा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सञ्चालक समितिको स्वीकृति नलिएको लगायतका आरोप छन्। यसरी अनेकन आरोप लगाएर आफूलाई हटाएसँगै कुलमान घिसिङ बुधबार अदालत पुगेका छन्। सरकारले अपमानजनक तरिकाले हटाएको जिकिर गर्दै कुलमानले पुनर्बहालीको माग गरेका छन्। उनी दलबल सहित यसरी अदालत पुगेका थिए। त्यसो त कुलमानलाई हटाएको विषयले यतिखेर सडकदेखि सदनसम्ममा हङ्गामा मचिएको छ। सांसदहरूले सरकारले कुलमानलाई हटाएर आफ्नो असली अनुहार देखाएको भन्दै कटाक्ष गरेका छन्। बिचौलिया पोस्नकै लागि सरकारले आफ्नो शक्ति एउटा कर्मचारीमाथि प्रयोग गरेको भन्दै उनीहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्रीको चर्को विरोध गरेका छन्।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकलाई बर्खास्ती गर्ने निर्णयमा पुग्दछ। यहाँ गजबको कुरा सुनिरहेको छ। हुनुपर्ने थियो एउटा कुशल व्यवस्थापकलाई पुरस्कृत गर्ने, राम्रो काम गर्नेहरू पुरस्कृत हुन्छन् भन्ने एउटा सन्देश प्रवाह गर्नुपर्ने, सबै राष्ट्र सेवकहरूको मनोबल उच्च बनाउनु पर्ने र राष्ट्र निर्माणमा सबैलाई लाग्न उत्प्रेरित गर्नुपर्ने कुरा यसो थियो। तर सरकार उल्टै बाटो हिँडिराखेको छ। म केही दृष्टान्त राख्न चाहन्छु सभामुख महोदय। नेपालमा लोड सेडिङको अन्त 2072-73 पछि भयो। यहाँ भन्ने गरिएको छ लोड सेडिङको अन्त सरकारका मन्त्रीले हाकाहाकी भनिरहनु भएको छ, लोड सेडिङको अन्त अमुक राष्ट्रको कारणले भयो, मित्र राष्ट्रको कारणले भयो। तथ्यहरूले भनिराखेका छन् 2072-73सम्म भारतबाट आयात गर्ने बिजुली 34% हिस्सा थियो नेपालमा। तर कुलमान घिसिङलाई प्रबन्ध निर्देशक बनाएर ल्याएको अर्को वर्षमा हेर्दा केवल त्यो प्रतिशत 35 मात्र पुगेको छ, 34बाट 35% मात्र भएको छ। कुलमान घिसिङ नियुक्ति भएको 45 दिनभित्रमा काठमाडौँ र पोखरा लोड सेडिङ मुक्त भएको छ। सभामुख महोदय, अब यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग हुँदा हुँदै अनि लोड सेडिङको अन्त भारतको कारणले भएको हो, मित्र राष्ट्रको कारणले भएको हो, अरू अरू कारणले भएको हो, यसो भनिरहनुको अर्थ के हो? यसो किन भनिरहेको छ सरकार? हामी जवाब खोजिरहेका छौँ सभामुख महोदय। यस सँगसँगै लोड सेडिङको अन्त्य त भयो, हाल 99% जनताले विद्युत पहुँच पाएका छन्। पहिले वर्षायाममा समेत भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था थियो। विगत 3 वर्षदेखि नेपालले भारतलाई विद्युत निर्यात गरिरहेको छ। 79-80मा विद्युत निर्यातबाट करिब 18 अर्ब आम्दानी भएको कुरा हामी सबैलाई थाहा छ। बङ्गलादेशलाई पनि विद्युत निर्यात सुरु गरिएको छ। सहज आपूर्तिका कारण नेपालमा विद्युत खपत 3 गुणा वृद्धि पनि भएको छ। 20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क अथवा न्यूनतम दस्तुर 30 रुपियाँ मात्रामा करिब 22 लाख घरधुरीले यो सेवा प्राप्त गरिराखेका छन् र निःशुल्क सेवा प्राप्त गरिराखेका छन्। विद्युत उत्पादन वृद्धि 8 वर्षमा 4 गुणा हुन पुगेको छ।
मान्य सदस्य संक्षिप्त गर्नुहोस्।
त यी सबै यो विवरणहरू या लामो एउटा फेरिस्त छ। यो सबै विवरणहरू हेर्दा एक राष्ट्र सेवकलाई, कुशल व्यवस्थापकलाई पुरस्कृत गर्नुपर्ने हुन्थ्यो, सम्मानित गर्नुपर्ने हुन्थ्यो, ताकि अरू सबै राष्ट्र सेवकहरूको मनोबल उठोस्। तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना भएन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन सभामुख महोदय। विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक?
कुलमान घिसिङ आउनुभन्दा अगाडि नेपालमा 18 घन्टा लोड सेडिङ थियो। यो 18 घन्टा लोड सेडिङ, विद्युतको चाहिँ चुहावट र एउटा अन्धकारमा बसिराखेका नेपाली जनतालाई उज्यालो नेपाल दिने एउटा कुशल व्यवस्थापक, एउटा इमान्दार कर्मचारी जसले चाहिँ लाखौँ लाख नेपाली जनतालाई अँध्यारोबाट चाहिँ उज्यालोतर्फ लाने एउटा महत्त्वपूर्ण भूमिका खेलिराखेको चाहिँ कर्मचारी, जसको सेवा अवधि पनि धेरै थिएन,
अरू मान्य त बसे भयो नि, उहाँले राख्दै हुनुहुन्छ विषय, अरू मान्यहरू बसौँ।
मात्रै 4 महिना मात्रै बाँकी थियो। यो 4 महिना मात्रै सेवा अवधि बाँकी हुँदैमा नेपाल सरकारलाई के त्यस्तो अप्ठ्यारो आइलाग्यो? नेपाल सरकारलाई कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ? म र हामी हाम्रो पार्टीको तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको चाहिँ तर्फबाट म यस निर्णयको चाहिँ घोर भर्त्सना गर्दछु र अहिलेको जुन परिस्थिति पनि त्यस्तै खालको छ, एउटा प्रतिगामी शक्तिहरू यो परिवर्तनलाई पछाडि फर्काउन खोजिराखेका छन् र सरकारले गर्ने यस्तै खालका चाहिँ गतिविधिहरू जहाँ महँगी बढिराखेको छ, भ्रष्टाचार त्यसै गरी चाहिँ व्याप्त रूपमा चाहिँ बढिराखेको छ र यस्तै इमान्दार कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु। र अहिले सडकमा पनि त्यही खालको चाहिँ परिस्थिति बनिराखेको छ, प्रतिरोध जुलुसहरू चाहिँ भइराखेको छ, देशव्यापी चाहिँ विरोध पनि, विरोध सभा र विरोधका कार्यक्रमहरू पनि भइराखेको स्थिति छ। यो कुरालाई पनि सरकारले मध्यनजर गरोस् र म के निवेदन गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।